ऋषि धमलाजी पनि यहाँ हुनुहुन्छ, मेरो ठुल्ठुलो नेतासँग हँ भन्नुहुन्छ, यो एउटा बाटो पनि किन बन्दैन ऋषि धमलाजी? पैसाको समस्या हो, हामी उठाइदिन्छौँ, कति उठाइदियो आजै थाहा हुन्छ। के को समस्या हो यो बाटो?
बनाउनु पऱ्यो। त्यसमा तपाईँको साथ चाहियो, मलाई सहयोग चाहियो।
के गर्नु पर्यो मैले?
भन्नुहोस् तपाईँ, म जानु पऱ्यो प्रधानमन्त्री अहिले।
यस्तो छ हाम्रो अवस्था। अब पुष्ट सुन्नेसम्म भुटानको समस्या हो, भुटानी शरणार्थीहरूको समस्या हो र उहाँहरूको लागि हामी नेपाली भएको हैसियतले, नेपाली मिडियाले, नेपाली बौद्धिकहरूले के गर्न सक्छौँ, हाम्रो यसमा के योगदान हुनसक्छ, के भूमिका हुनसक्छ भन्ने विषय प्रसङ्ग आजको जस्तो मलाई लाग्यो। वास्तवमा हामी धेरै अप्ठ्यारोमा छौँ। हाम्रो सिमाना व्यवस्थित हुन सकेको छैन। हाम्रो कमजोर अर्थतन्त्रले गर्दाखेरि हाम्रा दाजुभाइहरू लामो समयदेखि यहाँबाट बाहिरिने उपक्रमको लामो कथा छ। यो सिक्किमदेखि Darjeeling, Dooars, Bhutan, Myanmar, Thailand, Singapore, अब अहिले त संसारमा कुनै देश मलाई लाग्छ यस्तो छैन होला, अफ्रिकासम्म पनि, ल्याटिन अमेरिकासम्म पनि जहाँ नेपालीहरू पुगेका छैनन्। र मलाई लाग्छ नेपालीहरूको ठुलो हिस्सा जहाँ जहाँ पुगेको छ त्यहाँ त्यहाँ ऊ प्राय पीडितै होला जस्तो लाग्छ मलाई। ऊ असजिलो काम गर्छ, जोखिमको काम गर्छ, चुनौतीपूर्ण काम गर्छ, अनेक किसिमका प्रताडनाहरू ऊमाथि हुन्छन्, सबै दुर्व्यवहारहरू ऊमाथि हुन्छन्। किनभने जुन भाग्य लिएर ऊ यहाँबाट गएको हुन्छ, मूलत उसले त्यहाँ पनि त्यही भाग्य बेहोर्नु पर्ने हुन्छ। एउटा धनी परिवारकी छोरी बिहा गरेर गई भने धनी परिवारमै पर्ने हो सामान्यतया, गरिब परिवारबाट गई भने सामान्यतया गरिब परिवारमा नै पर्ने हो। यो नियम मलाई लाग्छ यहाँ पनि लागू हुन्छ होला। लामो समयदेखि यो भुटानी शरणार्थीको मात्रै विषय, अहिले हाम्रो देशमा त 7-8 भन्दा बढी मुलुकहरूका शरणार्थीहरू छन् भन्ने छ। किनभने पछिल्लो पटक रोहिङ्गा शरणार्थीहरूको कुरा, अब म्यानमारबाट जो विस्थापित भएका छन् उनीहरूको लागि पनि शरणार्थी स्थल हाम्रै देश भएको भन्ने कुरा हामी सुन्थ्यौँ। बङ्गलादेशका शरणार्थीहरूको कुरा यहीँ छ, यहाँभन्दा बाहिर अफ्रिकासम्मका शरणार्थीहरू यहाँ भन्ने कुरा छ। टिबेटको लागि त हाम्रो लागि नेक्स्ट एक्सेस नै भइहाल्यो। भुटानको हकमा चाहिँ भुटानका नेपालीहरू हाम्रै मुलका हुँदाहुँदै पनि भुटानीहरूको फर्स्ट कन्ट्री चाहिँ इन्डिया हो। तर इन्डियाले के गर्यो, आफ्नो ठाउँमा राख्नुपर्ने शरणार्थीहरूलाई काँकडभित्ता कटाइदियो। 1 2 3 गर्दा गर्दै गर्दा गर्दै 1.25 लाखभन्दा बढी भुटानीहरू हाम्रो पूर्वी नेपालमा आएर बसोबास गर्नुपर्ने स्थिति भयो। आफ्ना दाजुभाइ भएको हुनाले, आफ्नो रगत भएको हुनाले उनीहरूमाथि हामी थप सहानुभूतिपूर्ण व्यवहार गर्नको लागि तत्पर हुनुको हामीसँग विकल्प थिएन। उनीहरू त्यसै पनि शरणार्थीप्रति शरणको मरण गर्नु हुँदैन भन्ने हाम्रो नेपाली परम्परा हो। त्यसै पनि त्यसमा पनि भुटानीहरू चाहिँ आफ्नै रगतको भएको हुनाले, आफ्नै मूलको भएको हुनाले यो प्रश्नै थिएन कि त्यस्ता खालका नागरिकहरूलाई जो शरणार्थीको रूपमा आएका हुन्छन् उनीहरूसँग कस्तो व्यवहार गर्ने। स्वभावतः मानवीय व्यवहार, मैत्रीपूर्ण व्यवहार, थप आफ्नै रगतको भएको हुनाले आतिथ्यपूर्ण व्यवहार, योभन्दा अर्को अप्सन हामीसँग थिएन। तर यो चाहिँ हामीले भन्नै पर्छ कि यो काम गर्नुपर्ने पहिलो दायित्व चाहिँ भारतको थियो। त्यसपछि हामीले के सोच्यौँ भने सायद यो राजनीतिक कारणले भुटानमा शरणार्थी समस्या उत्पन्न गराएर नेपालमाथि यो खालको दबाब दिन खोजेको हो कि हाम्रो बुझाइ यो थियो। टेकनाथ रिजालजीसँग पनि मेरो लामो समयसम्म अन्तर्क्रिया भएको थियो। उहाँ लामो समयसम्म जेलमा बस्नुभयो। त्यसपछि पनि अरू दुई तिनजना हरिप्रसाद अर्याल होइन के हो, हरिप्रसाद शर्मा लगायतको जो सांसदै हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूसँग पनि अन्तर्क्रिया हुन्थ्यो हाम्रो। र यहाँ हाम्रा अन्य किसिमका संस्थाहरू पनि थिए भुटानीलाई लिएर। हामीहरूले लामो यसमा सहकार्य गर्न खोज्यौँ, यसको बारेमा विचार विमर्श गर्न खोज्यौँ, अनेक कुराहरू हामीले गऱ्यौँ, तर ती कुनै पनि प्रयासहरू सार्थक हुन सकेनन्। एकपल्ट यो UNHCR को एकजना अधिकारी कहाँ हामीहरूले एउटा संस्थालाई लिएर डेलिगेसन जानुपर्ने भएको थियो। त्यो बेला उहाँले सैद्धान्तिक कुरा गर्नुभएको थियो, वास्तवमा शरणार्थीहरूको समस्या कसरी हल गर्ने, यसलाई लिएर संयुक्त राष्ट्र सङ्घको चाहिँ जम्मा तीनटा नीति मात्रै रहेछ, जुन कुरा अघि उहाँले पनि उल्लेख गर्नुभयो। पहिला भनेको सम्बन्धित देशमा नै फिर्ता पठाउने, दोस्रो भनेको स्थानीय देशमा मिलान गर्ने, तेस्रो भनेको तेस्रो मुलुक पुनर्वासमा पठाउने।
भुटानी सम्बन्धमा, शरणार्थी सम्बन्धमा विश्वव्यापी रूपमा यी तीनटा नीतिहरू मात्रै हुन्छन्। यो हिसाबले भुटानी नागरिकहरूको पहिलो अधिकार भनेको चाहिँ भुटानमै फिर्ता भएर जान पाउने हो। दोस्रो भनेको हाम्रो देशमा जुन देशमा आएको हुन्छ ती मिलान गर्ने हो। तेस्रो भनेको मात्रै पुनर्वासमा जाने हो तेस्रो मुलुकमा। तर उहाँले पनि अघि भन्नुभयो यो तेस्रो विकल्पलाई मात्रै यहाँ छनौट गरियो। अब के कारणले यस्तो गरियो? अब अमेरिकालाई यो खालको नागरिक चाहिएको हुनाले गरेको हो कि भुटानलाई बचाउनु पर्ने भएको हुनाले यो गरेको हो कि अब भारतको डरलाग्दो दबाब भएको हुनाले यो गरेको हो कि किन यस्तो गरिएको हो? यो बारेमा थोरै सीपी मैनालीले भन्न सक्नुहुन्छ, किनभने उहाँ डिपिएमसम्म पनि रहिसक्नु भएको छ, क्याबिनेटमा पनि बसिसक्नु भएको छ, ठुलो नेता पनि हुनुहुन्छ, सँगसँगै एउटा चिन्तन गर्ने देशभक्त नेता पनि हुनुहुन्छ। उहाँले यसमा थोरै प्रकाश पार्न सक्नुहुन्छ। साथै स्वागत नेपालले पनि अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले, अन्य दृष्टिकोणले किन भुटानी शरणार्थीहरूमाथि यस खालको खेलखाल भएको, यसको के कारण हो? के कारणले यो जनसङ्ख्या हामीले बेहोर्नु पर्ने? हाम्रा दाजुभाइ भएको हुनाले, हाम्रो रगत भएको हुनाले उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ भन्ने कुरा हामीसँग छँदैछ। तर भुटानबाट उनीहरू के कारणले विस्थापित हुनुपर्ने? किनभने भुटानको सभ्यता निर्माण गर्नमै नेपालीहरूको परम्परागत हात छ। भुटानीहरूमा त पशु पालन गर्नुपर्ने, कृषिको परम्परा थालनी गर्ने, सभ्यताको थालनी गर्ने सिकाउने मानिसहरू नै नेपाली हुन्। नेपालको गोर्खाबाट गएको ठुलो जनसङ्ख्या भुटानका राजाहरूले निमन्त्रणा गरेर त्यहाँ काम गर्नु गएका होइनन् भुटानीहरू। भुटानको राज परिवारले गोर्खा दरबारसँग औपचारिक रूपमा नेपालको जनसङ्ख्या चाहेको हुनाले हामीहरू निम्तो पछि त्यो ठाउँमा गएको र त्यहाँको सभ्यता नै निर्माण गरेको नेपालीहरूले हो। अस्ति मैले एक ठाउँमा यो कुरा गर्दाखेरि आज दुर्भाग्यले भुटानबाट भ्याक्सिनेसन हात पसार्नु पर्ने ठाउँमा नेपालीहरू पुगेका छौँ भन्नुपर्दा भन्दा भुटानकै एकजना नेपालीले, त्यो कस्तो खालको नेपाली हो म छक्क परेँ, आश्चर्य लाग्यो मलाई, त्यस्ता पनि नेपाली हुँदो रहेछन्। त्यसो भन्दा उहाँ कसरी मलाई मुख लाग्नुभयो भने यो सुरेन्द्र केसी भनेको त नक्कली पिएचडी गरेको डाक्टर रहेछ, त्यस्ता पनि पिएचडी गरेका हुन्छन् भन्न आइपुग्यो। अब नेपाली भन्दा मात्रै पनि हुँदो रहेनछ। हामीले त यो हिसाबले भनेको होइन, हामीले त के हिसाबले भनेको भने भुटानको सभ्यता निर्माण गर्नेहरू नेपाली हुन्, तर आज नेपालीहरूले नै त्यहाँबाट विस्थापित हुनु परिरहेको छ भनेपछि के कारण हो यो? के कारणले विस्थापित हुनुपर्ने उनीहरू त्यहाँबाट? केही त हुनु पर्यो, के कारण पर्यो त्यस्तो भन्दा यो राजनीतिक कारण छ भन्ने हाम्रो बुझाइ छ। राजनीतिक कारण भनेको चाहिँ के छ भने नेपाल आफै समस्यामा छ। नेपाल उसको इथनिक क्लिन्जिङको कुरा होला, यो उसको समस्या हो। यदि नेपालीहरूले त्यहाँको कानुनको बरखिलाफ केही गरेको भए पनि त कानुन बमोजिम दण्ड हुने कुरा हुन्छ, देश निकाला गर्ने कुरा त हुँदैन। त्यसकारणले चित्त बुझ्दो र भरपर्दो गरी भुटानले भन्नुपर्छ कि के कारण हो जसले गर्दा भुटानीहरू त्यहाँबाट निकालिनु पर्यो। मैले त्यसपछि इन्डियाको कुरा गरेँ। सेकेन्ड कन्ट्री भनेको इन्डिया हो। इन्डियाले के कारणले यो जनसङ्ख्या हामीमाथि थोपरेको हो, त्यो पनि हामीलाई कारण चाहिन्छ। त्यसपछि नेपाल सरकारले यसमा के कस्तो डिलिङ गरेको छ भन्ने कुरा मैले अघि भने, सीपी मैनालीजीले उल्लेखनीय मात्रामा यसमा भन्न सक्नुहुन्छ, किनभने नेपाल सरकारको आधिकारिक र सामग्रिक नीति नभएको हुनाले पनि यो समस्या चाहिँ खेलबाडको विषय बनेको छ। म के सुन्छु भने अनेक चरणमा वार्ता हुने गरेको छ भुटानसँग, प्रत्येक चरणमा भुटानले हामीलाई डोमिनेट गरेर पठाउने गरेको छ। र मैले के पनि सुनेको छु भने नेपालबाट प्रतिनिधिमण्डलमा जाने प्रतिनिधिहरूलाई अनेक किसिमको साम दाम द्रव्य लगायतको लोभ लालच लगाएको हुनाले क्रमशः नेपाल पछि पर्दै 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 गयो, भुटानीहरू उपेक्षित हुँदै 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 गए। अन्त्यमा गएर भुटानीहरूको त्यही देशमा फर्किने अधिकार कुण्ठित हुँदै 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 गयो। नेपालभित्र पनि भुटानीहरू बदनाम हुँदै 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 गए। स्थानीय रूपमा अनेकौं प्रकोप पार्नमा भुटानीहरूको दुर्गुण रहेको भन्ने बदनामीहरू पनि बढ्दै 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 गए। कतिपय अवस्थामा भुटानीहरूले अनेक सामदाम प्रयोग गरेर यहाँको नागरिकता लिने अनि यहाँका नेपालीहरू चाहिँ भुटानी कागज लिएर बेल्जियम गएर बस्ने, त्यस्तो पनि मैले फेला पारेँ।
म एकचोटि बेल्जियम पुगेको थिएँ, डाक्टर साहब मलाई एउटा ठुलो समस्या पर्यो, पार लगाइदिनु पर्यो। के समस्या पर्यो भन्दाखेरि त मेरा छोराछोरी उहाँ रहे, हामी हस्बेन्ड वाइफ यहाँ भयौँ, त आफ्नो छोराछोरी ल्याउन तिमीहरूलाई समस्या के पर्यो भन्दाखेरि म भुटानी कागजबाट आएको छु भन्छ। भनेपछि नेपालीले पनि फटाइ गरेको रहेछ, भुटानीहरूले पनि फटाइ गरेको होला। त यो फटाइको घानमा भुटानी जनसङ्ख्या पर्यो। त फटाइ गर्ने एउटा आम भुटानीहरू यो किसिमको व्यथामा किन पर्ने? त्यसपछि मात्रै थर्ड कन्ट्री सेटलमेन्टको कुरा आएको छ। अब यो जस्तो भुटानी रगतको कुरा अघि उहाँले गर्नुभयो, यो सेतो छालाको कुरा तपाईँले हेर्नुभयो भने अमेरिकाको हेर्नुभयो, अस्ट्रेलियनको हेर्नुभयो, ब्रिटिसहरूको हेर्नुभयो, उनीहरूमा एक खालको भाइचारावाद छ। अमेरिका जानु पर्यो भने आफ्नै देश गए जस्तो हुन्छ ब्रिटिस नागरिकलाई, अस्ट्रेलियामा आउनु पर्यो भने आफ्नै देश गए जस्तो हुन्छ। अस्ट्रेलिया त मलाई लाग्छ ब्रिटेनको लागि सेभ गरे जस्तो लाग्छ मलाई। अस्ट्रेलियाको हरेक साइनबोर्डमा कस्तो लेखिराखेको हुन्छ भनेदेखि ब्रिटिस नागरिक र ब्रिटिस गभर्मेन्टले जस्तै दुरुपयोग गर्यो भने पनि, हामीलाई जति नै प्रताडित र अपमानित गर्यो भने पनि हाम्रो ब्रिटेनप्रतिको भक्ति, ब्रिटेनप्रतिको आस्था अविचलित रहन्छ र हामी निष्कण्टक रूपमा ब्रिटेनप्रति आफ्नो आस्थाभाव जारी गरिरहेका हुनेछौँ, यो लेखेको छ। र अहिले पनि त्यहाँको head of the state British queen हुन्छन् अहिले पनि, र गभर्नरले शासन गर्छ त्यहाँ अहिले पनि, र अहिले पनि त्यो ब्रिटिस गभर्मेन्ट हो। यस्तो त हुन्छ। यो हिसाबले जो इन्टरनेसनली नेपालीहरू छन् विश्वभरि, ती नेपालीहरूप्रति हाम्रो एक खालको भाइचारा सम्बन्ध रहनु, नाताको सम्बन्ध रहनु, रगतको सम्बन्ध रहनु अस्वाभाविक भएन। तर जस्तो उहाँले भन्नुभयो कुटुम्बरी सम्बन्धको कुरा, वैवाहिक सम्बन्धको कुरा, यसमा हामीलाई अलिकति चुनौती कहाँ छ भनेदेखि जस्तो भारतको राजनाथ सिंहले अहिले रक्षा मन्त्री हुनुहुन्छ, त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो, एउटा वक्तव्यमा उहाँले के भन्नुभएको थियो भनेदेखि नेपालमा भारतका 1 करोड नागरिकहरू छन् भनेर। अब नेपालमा भारतका ती 1 करोड नागरिक भनेको को हुन्? यो खुला सिमानाले गर्दा उत्पन्न भएको समस्या हो। हाम्रो लाचार र कमजोर सरकार भएको हुनाले बोर्डर रेगुलेट गर्न सक्दैन, हिम्मतले ऊ बोल्न पनि सक्दैन बिचरा, उसलाई दोहोऱ्याइदिएरै मन्त्री हुनुपर्नेछ। हाम्रो लाचारी यो छ। जनसङ्ख्याको जुन किसिमको असन्तुलन भइराखेको छ, पहाड मधेसको जुन किसिमको बसाइसराईको प्रक्रिया छ, सहरीकरणको जुन किसिमको प्रक्रिया छ, यो चुनौती हेर्दाखेरि हामी नेपालीहरू जम्मै चाहिँ पोको परेर मर्ने जस्तो स्थिति आउने जस्तो म देखिरहेको छु। त यो जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने, यो चुनौती हाम्रो अगाडि छ। तपाईँ हेर्नुभयो कतिचोटि मैले भने ऋषि धमलाजी पनि यहाँ हुनुहुन्छ, मेरो ठुल्ठुलो नेतासँग हँ भन्नुहुन्छ, यो एउटा बाटो पनि किन बन्दैन ऋषि धमलाजी? पैसाको समस्या हो, हामी उठाइदिन्छौँ, कति उठाइदियो आजै थाहा हुन्छ। के को समस्या हो यो बाटो?
बनाउनु पऱ्यो, त्यसमा तपाईँको साथ चाहियो, मलाई सहयोग चाहियो।
के गर्नु पर्यो मैले?
भन्नुहोस् तपाईँहरू, म जानु पऱ्यो प्रधानमन्त्री अहिले।
यस्तो छ हाम्रो अवस्था। लाज लाग्छ, अन्तर्राष्ट्रिय पाहुनाहरू आउँछन् यहाँ, अन्तर्राष्ट्रिय मित्रहरू आउने ठाउँ हो यो। यतिका पत्र हेरेर विचार लगाएर यहाँ बाहिर यहाँ काठमाडौँको सबैभन्दा गए गुज्रेको ठाउँको रूपमा यो मैले सोधेँ, यही कुरा भयो, यसको इन्कम केही नभए 4-5 लाख रुपियाँ त होला नि भन्दा कति 50 कि 60 लाख छ अरे यो परिसरको इन्कम मासिक। यसबाट एउटा पैसा निकालेर यति सडक पनि व्यवस्थापन गर्न सकिँदैन। यति गति छाडा चाहिँ आज हामी भएका छौँ। यस्तो बेलामा हामी यत्रो ठुलो निर्वाध जनसङ्ख्या, यत्रो ठुलो अव्यवस्थित सहरीकरण, बसाइसरेको यो प्रक्रिया, पर्यावरणको यो चुनौती, बागमतीको यो फोहोरी स्थिति, भर्खरै मेलम्ची बर्बाद भएको, एक थोपो पानी नआएको, कसरी हामी व्यवस्थापन गर्न सक्छौँ यो सबै जनसङ्ख्यालाई? यो चुनौतीको बिचमा हामीहरू छौँ। त्यस कारणले म निष्कर्षतिर आएर के भन्छु भने 1.25 लाख जति जनसङ्ख्या हो भुटानको नेपालमा। अब त्यो जनसङ्ख्या मलाई लाग्छ अहिले 12,000 मात्रै होला।
7,000 8,000।
यो 7,000 मलाई लाग्छ यो कहीँ खेती त होइन। मैले के सुनेको छु भनेदेखि झापा जिल्लाको चाहिँ सिडिओको तलब अन्यत्र, स्वागतजीलाई थाहा हुन्छ यो, सिडिओको तलब अन्यत्र 42 लाख हुन्छ भने त्यहाँ चाहिँ 1.5 लाख हुन्छ अरे। यही समस्याले गर्दा भुटानी भन्छ अरे, अर्को 1.5 लाख भत्ता पाउँछ अरे उसले। कहीँ यो भत्ताको लागि त यिनीहरूले यो 12,000 पालिराखेको होइन, के कारणले यो 12,000 राखी जोडेको हो?
7,000।
यो 7,000, यो 7,000लाई त त्यस्तो समस्या पऱ्यो भने त मलाई दिउन्, मै व्यवस्था गरिदिन्छु।
7।
के गरिदिनु पर्ने? 7,000लाई जागिर दिनुपर्ने, छोराछोरी पढाइदिनु पर्ने, कुनै एउटा प्रोजेक्ट ल्याइदिनु पर्ने, के गरिदिनु पर्ने? म व्यक्तिगत गरिदिन्छु ल, तर यसलाई पालिराख्नु पर्ने के कारण छैन। त यसबाट के बुझिन्छ भने यहाँभित्र राजनीति छ। राष्ट्रियतामाथि, अन्तर्राष्ट्रिय सुसम्बन्धमाथि, भोलिको पिँढीलाई अप्ठ्यारो र जोखिम पर्ने कुरामाथि राजनीति गर्न पाइँदैन। हाम्रो आवाज चाहिँ यो हुन्छ। त्यसकारण हामी सधैँभरि भुटानी जनसङ्ख्या छौँ। एनआरएनको कुरा पनि अहिले आइराखेको हुन्छ, दोहोरो नागरिकताको कुरा अहिले आइराखेको हुन्छ। हामीले राजनीति बाहेक अन्य अधिकारको ग्यारेन्टी संविधान मार्फत नै गरिदिएको छ। सांस्कृतिक र आर्थिक अधिकारको सुनिश्चितता अहिलेको संविधानले नै गर्छ। तर राजनीतिक अधिकार त सजिलो कुरा छैन। अहिले पनि अमेरिकामा अरू सबै कुराको लागि अरू थप केही पनि चाहिँदैन, तर राष्ट्रपति हुनको लागि त जन्मसिद्ध नागरिक हुनुपर्छ। त्यहाँ एउटा न एउटा त राज्यले राष्ट्रिय सुरक्षाका दृष्टिकोणले त्यस्तो किसिमको सङ्कुचन राखेकै हुन्छ। बाँकी कुरामा त हामी संसारभरिका नेपालीहरू एक ठाउँमा छौँ, भुटानीहरूसँग पनि सँगसँगै छौँ। खास गरी उनीहरूको पीडासँग चाहिँ हामी अझ गहिरो गरी जोडिएका छौँ। कसरी के गर्न सकिन्छ सहकार्य गरौँ। तपाईँहरू निश्चिन्त हुनुहोला, सङ्कट र अप्ठ्यारो पर्दा तपाईँहरू घरबारविहीन राज्यविहीन हुनुहुन्न, हामी छौँ। निश्चिन्त हुनुहोला र जानुहोला। यसरी सहकार्य गर्ने पक्षमा हामी छौँ। मलाई मौका दिनुभयो, मलाई फेरि नेताको जस्तो बोलेर गयो नभनिदिनु होला। आज चाहिँ मैले जानुपर्ने छ सिक्किम मैनालीजी, व्यङ्ग्य आएन नभन्नु होला।
आज नेतै
ल म नमस्ते, म गएँ, धन्यवाद।
हाम्रो दिल्ली अधिकारीजी, हाम्रो स्वागतजी र अरू मञ्चमा आसीन साथी र यहाँ सहभागी हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, मेरो यहाँहरूलाई धेरै धेरै अभिवादन छ, मेरो नमस्ते पनि छ। म एकदम संक्षिप्तमा यो विषयमा कुरा उठाउने छु। यद्यपि यहाँ हाम्रो ऋषिजीको प्रस्तुतिबाट चाहिँ यो भुटानी पहिले यहाँ शरणार्थी भएर बस्नुभएका नेपालीहरूको समस्याको एउटा पाटो मात्रै आज यहाँ छलफल हुँदैछ कि भन्ने परेको होला। मैले देखेको कुरा दिल्लीजीले यहाँ जुन व्यक्त गर्नुभयो त्यसका दुईटा पक्षहरू छन्। एउटा भुटानीहरू किन शरणार्थी बने, किन उनीहरूले आफ्नो मुलुकमा जान पाएनन्, किन थर्ड कन्ट्रीमा जानु पर्यो, अहिले 8-9 हजार 7 हजार जो बाँकी छन् उनीहरूको के हुने हो भन्ने एउटा प्रश्न। दोस्रो प्रश्न, जो विदेशमा थर्ड कन्ट्री सेटलमेन्टमा जो जानुभएको छ, मुख्यतः युएसएमा हुनुहुन्छ, त्यसको पनि ओहायोमा हुनुहुन्छ र अरू क्यानाडा लगायत अरू मुलुकमा पनि हुनुहुन्छ होला। त त्यसरी जाने जो भुटानी नेपालीहरू अथवा नेपाली मूलका भुटानीहरू अथवा नेपाली भाषीहरू, उनीहरूले यस्तो भन्नु जुन एनआरएन भन्ने छ, नन रेसिडेन्ट नेपालीहरूको जुन सङ्गठन छ, त्यो नन रेसिडेन्ट नेपालीहरूको गणनामा हामी अनि भुटानी शरणार्थी बनेका नेपालीहरू, नेपाली भाषी पनि पर्नुपर्छ भन्ने कुरा होइन, उहाँहरूको दुईटा कुरा हो। अब मैले अघिल्लोको विषयमा अलिकति चर्चा गर्ने हो भने किन यस्तो भयो होला, भुटानले किन फालो फ्याँको होला? अब सुरेन्द्रले हाम्रो उहाँ त इतिहासकार पनि हो, अब उहाँले त अघि जे भन्नुभयो त्यो उहाँले तथ्यमा आधारित भएरै भनेको होला कि भुटान सरकारको निवेदनमा, आग्रहमा त्यहाँको भनौँ न त्यहाँको सभ्यताको विकासको निम्ति नेपालीहरू, नेपाली श्रमिकहरूलाई आमन्त्रण गरिएको थियो उहाँले भन्नुभयो। वास्तवमा म आफैले यो कुरो चाहिँ पढेको होइन, उहाँकै मुखबाट सुनेको हुँ। मैले अहिले तपाईँको अगाडि भने मैले पत्याएँ, उहाँले झुटो कुरो बोले जस्तो मलाई लाग्दैन, त्यस्तो हुनसक्छ। त्यसरी हामीले तराईको आबादीको निम्ति ठुलो सङ्ख्यामा बिहारबाट, बङ्गालबाट, युपीबाट भारतीय नागरिकहरूलाई बोलाएका थियौँ तराईको आबादीको निम्ति, र उनीहरूको जन्मभूमि त्यहाँ भए पनि पछि उनीहरूको कर्मभूमि भयो यहाँ। अब त्यो लामो समयदेखि कर्मभूमि बनाउनेहरूले नेपालको नागरिकताको दाबी गर्नु स्वाभाविक हो, लामो समयदेखि बस्ने पुस्तौँ पुस्ता बस्नेहरूले। तर यहाँबाट नेपालीहरू त्यस्तो आग्रहमा पुगे। अब यो बाहेक पनि जस्तो स्वाभाविक छ कि विभिन्न कारणले, राजनीतिक कारणले अथवा रोजगारीको खोजीको कारणले अब नजिक भएको एउटा मुलुक, अब धेरै यहाँ जस्तै पहाड जङ्गल भएको, अब तराईको मैले कुरा गरिनँ, त्यहाँ जाने नेपालीहरू, नेपाली भाषीहरू तराईबाट लगभग छैनन् नै होला, सबै पहाडबाटै, हिमाल पहाडबाटै गएका मान्छेहरू छन्। त्यहाँ उस्तै किसिमको भूगोल, उस्तै किसिमको हावापानी भएकोले पनि धेरै स्वाभाविक रूपले गए होला होइन।
अब उता जानेले यताकोलाई आकर्षित गरेर उनीहरू गयो होला। यस प्रकार गएका भुटानीहरूलाई पछि आएर यो हाम्रो यहाँ डेमोक्रेटिक मुभमेन्ट जुन भयो 46 सालको, त्यसको विजय पश्चात त्यहाँबाट भुटानीहरूलाई लखेटिन, नेपालीहरूलाई, नेपाली भाषीहरूलाई भुटान सरकारले लखेट्न सुरु गर्यो। त्यसबेला हामी पार्लियामेन्टमा छौँ, मलाई राम्ररी थाहा छ। वास्तवमा त्यहाँ के कारणले यस्तो भयो होला भन्ने कुरा गर्ने हो भने पहिलो कुरा त त्यहाँका शासकहरूको आफ्नो शासनलाई अविच्छिन्न राख्ने इच्छा र नेपाली भाषीहरू कहीँ त्यहाँको संस्था, त्यहाँका शासकहरूको विरोधमा त छैनन् भन्ने आशंका। अब ठुलो जनसङ्ख्या नेपालीहरूको, जसलाई लोचम्पा भन्छन् होइन, त्यस्तो भनिन्छ, ठुलो जनसङ्ख्या छ। दक्षिण भुटानपट्टि धेरै जनसङ्ख्या रहेको छ उहाँहरू नेपाली भाषीहरूको, भुटानीहरूको पुस्तो पुस्तीदेखि बसेका हुन्, पुर्खौली नेपाल नै भए पनि। र उनीहरूको कर्मभूमि भुटान बनेको थियो र त्यस बापत उनीहरूको राजनीतिक परिचय भुटानी नागरिक बनेको थियो, पाएका पनि हुन्, ठुल्ठुलो ओहदामा पनि पुगेका हुन् होइन। राजाका एकदम राजाको किचन क्याबिनेटका सदस्य पनि नेपालीहरू छन्, थिए पनि छन् पनि। तर पछि गएर एउटा शङ्का उठ्यो कि जस्तो नेपालमा डेमोक्रेटिक मुभमेन्ट भयो, डेमोक्रेटिक मुभमेन्टमा अब भारतको सहयोग संलग्नता पनि रह्यो, त्यसपछि त्यसको पछाडि उसको आफ्नै स्वार्थहरू पनि थिए। अब नेपालीहरूले पनि डेमोक्रेसी खोजेका थिए, अब नेपालीहरूको स्वार्थलाई सघाए जसो गरेर भारतीयहरूले आफ्नो स्वार्थ पनि लाद्न खोजेका पनि हुन्, यो प्रमाणितै भइसकेको पनि छ। त्यस्तो स्थिति हुँदा शासकहरूले आफ्नो सत्ता जोगाइराख्नको निम्ति चाहिँ नेपाली नागरिकहरूलाई हटाउने र घटाउने उद्देश्य लिए। मुख्य कुरा उनीहरूमा रहेको नेपाली भाषी आफ्नै नागरिकहरूप्रति उनीहरूको आशंका, अविश्वास। यो कुरालाई मैले त्यस बेला पनि मैले महसुस गरेको हुँ। जस्तो धेरै यो आन्दोलनकै क्रममा म त्यस बेला मैले भारत प्रवासमा पनि 1-2 वर्ष काम गरेको थिएँ। त्यहाँ धेरै भुटानका डेमोक्रेटिक मुभमेन्टमा लाग्ने धेरै मान्छेहरूसँग मेरो भेटघाट पनि नभएको होइन, भएको पनि हो। मैले बार बार उहाँहरूलाई भन्थेँ कि वास्तवमा तपाईँहरूले अब त्यो एउटा राज्यको रूपमा रहेको हुनाले त्यो राज्यको स्वतन्त्रता सार्वभौम सत्ताको निम्ति त्यहाँका शासकहरूले चाहिरहेका छन्, त्यसको बरखिलाफमा जानु हो भने तपाईँमाथि शासकहरूले नै केही कहर बर्साउँछन्, किन हामी पनि त्यस्तै भोगिरहेका छौँ। त्यसकारण तपाईँहरूले भुटान सानै भए पनि अब 1947 पछि त्यसलाई संरक्षित राज्य, अङ्ग्रेजीमा प्रोटेक्टरेट भनिन्छ होइन, उसको विदेश नीति, सुरक्षा नीति र आन्तरिक खास गरिकन स्रोत सञ्चालनमा भारतको सल्लाहले चलिरहेको मुलुक हो। अब त्यसबाट त्यस्तो किसिमको भुटान पनि नरहोस् र यो प्रान्तै बनोस् सिक्किम जसरी भन्ने चाहना पनि दिल्लीमा नभएको होइन। र यस्तोमा तपाईँहरूले डेमोक्रेटिक मुभमेन्टमा लाग्ने, ठिक छ, शासकहरूसँग लड्नु पर्यो, उनीहरूको सङ्कीर्ण नीति छन्, विभेद छन्, असमानता छ, यो कुरा म बुझ्छु। तर पनि कसरी चाहिँ भुटानको स्वतन्त्रतालाई पनि जोगाउँदै त्यसलाई बलियो बनाउँदै तपाईँले अधिकार पनि लिने यतापट्टि सोच्नुहोस् है। यदि तपाईँ यो चाहिँ ध्यान दिनुहुन्न भने यसले तपाईँहरूमाथि भोलि अप्ठ्यारो पार्न सक्छ, किनभने शासकहरूलाई सत्ता जाने डर रहन्छ होइन। अब तपाईँहरूले त्यस्तो नसोचे पनि शासकहरूले सोचिदिएका छन्। एउटा मुख्य कारण के हो भने शासकहरूको यो सङ्कीर्णता, यो सत्तालोभी प्रवृत्ति, सत्ता जोगाउनको निम्ति नेपाली भाषीहरूप्रति उनीहरूको वक्र दृष्टि, एउटा मुख्य कारणै त्यही हो। त यस्तो भएकोले अब नेपालमा पनि अब यहाँ त चाहे हिमालका शेर्पा नेपाली हुन्, चाहे काठमाडौँका नेवार नेपाली हुन्, चाहे महाभारत पहाडका खस नेपाली हुन्, चाहे तराईका मधेसी नेपाली हुन्, सबैले मिलेर यहाँ डेमोक्रेसी त ल्यायौँ। अब यस डेमोक्रेसी मात्रै ल्याएनौँ, अब हामीलाई अहित गर्ने कुरा पनि त्यो सँगसँगै आयो। त्यो चाहिँ दिल्लीको करामत हो होइन। हामीले यहाँ अधिकार खोजेका थियौँ, उनीहरूले आफ्नो अधिकार पनि जोडेर हामीलाई पनि नेपालीहरूको डेमोक्रेसीलाई सहयोग गरे जस्तो गरेर उनीहरूले आफ्ना इन्ट्रेस्ट पनि पुर्याए। जस्तो 46 सालको परिवर्तनपछि उनीहरूकै कारणले गर्दा हामीले शान्ति क्षेत्रको प्रस्तावलाई संविधानमा राख्न पाएनौँ। हामीले मरिचमान सिंहले बनाएको वर्क पर्मिटको कानुनलाई खारेज गर्नु पर्यो। कोही पनि विदेशीले नेपालमा आउँदा आएर काम गर्ने हो भने उसले कार्य अनुमति पत्र लिने कानुन बनेको थियो, त्यसलाई खारिज गर्नु पर्यो। यहाँ बस्ने कुना कन्दरमा बस्ने इन्डियनहरूलाई नेपाल सरकारले नेपाली नागरिक सरह व्यवहार गर्ने कबुल गर्नु पर्यो। हामीले त्यो दिउँसै घाम लागेकै बेलामा पानी परे जस्तो कुनै प्रसङ्ग बेगर सिमानामा बग्ने नदी सबै साझा हुन् र त्यो साझा नदीको स्रोत दोहन गर्न दुईटाले मिलेर भारत नेपालले गर्नुपर्छ भन्ने मान्नु पर्यो। यसको अर्थ के रहेछ भने सुगौलीको सन्धिले महाकालीलाई नेपालकै मात्रै नदी भन्ने ठाउँ पनि दिएको रहेछ र उनीहरूले 46 सालको जनआन्दोलन चलेको बेलामा महाकाली नदीमा टनकपुरमा ब्यारेज बनाइसकेका थिए। अनि त्यो ब्यारेज बनाएको कुरालाई सदर गर्न र महाकालीको स्रोतमा क्लेम गर्नको निम्ति उनीहरूले त्यस्तो कबुल गराएछन् हामीलाई। त्यस बेला मैले पनि ट्याक्कै त बुझिनँ, अलिक पछि बुझ्यो, जब उनीहरूले टनकपुर सम्झौता गरे तब बुझ्यो वास्तवमा अपरसँग त्यस्तो गरे। हामीले अरू अरू मुलुकका सामानलाई भन्दा भारतबाट आउने सामानलाई भन्सार कम लगाउन कबुल गर्नु पर्यो। यो त के उनीहरूको इन्ट्रेस्ट थियो। पछि महाकाली सन्धि जस्तो असमान सन्धि आयो, अहिलेकै श्रीमानहरू केपी ओली, श्रीमान माधव कुमार नेपालहरूले मिलेर यिनै शेरबहादुर देउपा, यिनै प्रकाश चन्द्र लोहनी, यिनै पशुपति शमशेरले मिलेर सदनमा हामीले विरोध गर्दा गर्दै हामी एमाले भित्र रहेका 20 जना सांसदले बहिष्कार गऱ्यौँ, एक दुईजनाले नेगेटिभ भोट पनि गर्नुभयो, हिरण्यलाल लगायत अरू केही साथीहरूले, तर त्यो उनीहरूले पास गरी छोडे। तर यस्तो किसिमले मैले के भन्न खोजेको भने यसरी हामीले आफ्नो निम्ति लड्दा पनि एउटा मुलुकले हामीलाई सहयोग गरे जस्तो गरेर उसले गरेको सहयोगभन्दा कता हो कता बढी नेपालबाट असुल गरौँ। यसैलाई मैले भन्छु अवाञ्छित प्रभाव र हस्तक्षेप पनि आयो 46 सालको परिवर्तनमा, होइन? यस्तै भुटानमा पनि अब यहाँ भएपछि भुटानमा बस्ने नेपालीले पनि त्यही सिकेर त्यही आन्दोलन गर्लान् र त्यहाँ पनि होइन राज संस्थालाई कमजोर बनाउलान् अथवा हटाउलान् भन्ने डरले उनीहरूले आफ्ना नागरिकमाथि अविश्वास गरे र उनीहरूलाई लखेट्ने काम गरे। मुख्य कारण यो, उनीहरूको कारण यो हो। यो के भने अब यो चाहिँ के भने अब सामन्ती शासकहरूमा जुन सङ्कीर्णता छ होइन, जनताप्रतिको अविश्वास जुन हुन्छ, अब त्यसको दुनियाँमा कहीँ दबाई हुँदैन रहेछ। त्यस्तो जिरहमा लागेर नेपाली भाषी भुटानीहरूले दुःख पाए। दोस्रो कुरो उनीहरू त्यहाँबाट हटेपछि दोस्रो कारण के हो भने जुनसुकै विश्वभरिको कुरा के हो भने त्यो कुनै मुलुकबाट कोही मान्छेहरू विस्थापित भयो भने सबभन्दा पहिलो जिम्मेदारी भनेको उसको सिमाना जोडिएको मुलुक हो, उसको जिम्मेदारी हुन्छ। यस हिसाबले भने पहिले दोस्रो जिम्मेदारी भारतको हो। भारतले कि त त्यसरी आएका विस्थापितहरूलाई उसले शरण दिनु पर्थ्यो अथवा त्यसले अथवा उनीहरूलाई पछि रिप्याट्रिएट गर्न, उनीहरूलाई फिर्ता पठाउनलाई भूमिका खेल्नु पर्थ्यो। तर दुइटै काम गरेन भारतले। भारतले के गर्यो भने खाली ट्रक भुटान इन्डियाको बोर्डरमा पुर्याएर र जो लखेटिएका भुटानीहरूलाई ती ट्रकमा चढाएर नेपालको सिमानामा मेची कट क्रस गरेर लगाएको म त मेरै आँखाले देखेको छु। तपाईँले पनि देख्नुभएको, तपाईँ त्यो बेला बच्चै हुनुहुन्थ्यो होला, कस्तो अवस्था थियो म भन्दिनँ। तर यसरी उनीहरूले त्यहाँबाट विस्थापित भएका नेपालीहरू त अरू नाथ पाता भएका नर्थ इस्टतिर पनि जान सक्थे नि त, आसाम जान सक्थे, मेघालय जान सक्थे, नागाल्यान्ड जान सक्थे, विभिन्न ठाउँमा जान सक्थे, नेपाल पनि आउँथ्यो होला नि केही होइन। तर सम्पूर्णलाई ढ्याङ्ग्रे ट्रक लगाएर ढ्याङ्ग्रे ट्रकमा राखेर डोका नाङ्ला पुङ्ला सहित मेची क्रस गरेर फ्याँकिदियो। यो चाहिँ यो भारतको इन्टेन्सनै हो। उसले त्यो उसको इमिडिएट नेबरको रूपमा भुटानसँग सिमाना जोडिएको छिमेकीको हैसियतले उसको जुन जिम्मेदारी हुन्थ्यो त्यो जिम्मेदारीबाट पन्छिएर त्यसको समस्याहरू चाहिँ सम्पूर्णत नेपालमाथि थोपरी दिने उसले प्रयत्न गर्यो। दोस्रो कारण यो। अनि पछि जो वार्ता भयो, वार्तामा जस्तो भनौँ न भुटानको विदेश नीति इन्डियाद्वारा निर्देशित हुन्छ, उसको प्राकृतिक स्रोत दोहन विदेशबाट हुन्छ, सुरक्षा विदेशबाट हुन्छ, भारतबाट हुन्छ। उसले भन्ने हो भने त भुटानको शासकहरूले नेपालीहरूलाई रिपाट्रिएट फेरि फिर्ता नलाने कुरै उठ्दैन नि। त्यो उसले गरेको भनेको मान्नुपर्छ त उसले त्यो मानेन। किन मानेन भन्दा भुटानका शासकलाई खुसी पार्ने र उसलाई अझ गुलाम बनाउने। जसरी चुखामा उनीहरूले हाइड्रो इलेक्ट्रिक बनाए, भुटानीहरूलाई बहुत कम फाइदा हुने गरी उनीहरूले बनाए र अरू जुन ढङ्गले भुटानमा आफ्नो सेना राखेर आफ्नो अर्को छिमेकीसँग चाहिँ भनौँ न लाई छिमेकीलाई असुरक्षित पार्ने ढङ्गले आफ्नो व्यवस्था उनीहरूले गर्न सके। भुटानी शासकलाई प्लिज गरेर नै इन्डियाका दिल्लीका शासकहरूको सङ्कीर्ण स्वार्थ, उनीहरूको जायज स्वार्थ होइन, हरेक मुलुकको जायज स्वार्थको पक्षमा हामीले उभिनुपर्छ, कुनै पनि मुलुकको नाजायज स्वार्थको पक्षमा हामीले उभिनु हुँदैन।
भारतले आफ्नो नाजायज स्वार्थ पुरा गर्नको निम्ति भुटानी नेपाली भाषी भुटानीहरूलाई फिर्ता लैजाने सल्लाह भारतले भुटानलाई दिएन, उल्टै उचालो। किनभनेदेखि त्यो उनीहरूलाई प्लिज गरेर, किन भुटानका शासकहरूमा एउटा डर त सधैँ थियो, उनीहरूको भुटान नेपाली भाषीलाई हटाउने उनीहरूको स्वार्थ पनि थियो, उनीहरूको त्यो झुटो डरले, अनि उनीहरूको त्यो झुटो डरलाई सम्मान गरेर उनीहरूले फिर्ता पठाउन दबाब दिएन। किन उनीहरूले दबाब दिएको भए उनीहरूले लिन कर लाग्थ्यो। किन यो दोस्रो कुरा के भने उनीहरू आए, भारतले आफूमाथि समस्या नपरोस् भनेर नेपालमा नेपाली भाषी भुटानीहरूलाई पठायो, आफ्नो गाडी भारतीयहरूकै गाडीले उनीहरू आएका हुन्, नभए भुटानी साथीहरूलाई सोध्नुहोस् उहाँहरूले भन्नुहुन्छ, उनीहरूले त्यसो गर्यो। पछि वार्तामा पनि उनले भूमिका खेलेन। यो भुटानले निर्णय गर्ने हो भने जो कि सबैलाई थाहा छ भुटानको बोझ त उही बनेर बसेको छ, उसले आफ्नो भुटानलाई किन भन्दैन भने उसले भुटानीहरूको शासकहरूको सङ्कीर्ण स्वार्थ र सङ्कीर्ण विचारलाई सपोर्ट गरेर उनीहरूबाट बढी लिनको निम्ति त्यसो गर्यो, स्वार्थले त्यसो गर्यो। र भुटानले दुःख पाउने कारण उहाँले भन्नुभयो, हेर्नुहोस् अब यो हामीले डेमोक्रेसीको निम्ति आन्दोलन गऱ्यौँ, लड्यौँ, अब त्यसो गर्न भुटानी जनताले पनि भुटानका नेपालीहरूले पनि साथ दिएका छन्, त्यस कारण उनीहरूलाई दुःख परेको बेलामा उनीहरूलाई पनि साथ दिउँ, पछि सबै कुरो भारतसँग कुरा गरेर मिलाइहाल्छु नि भनेर भन्नुभयो। यही शब्द भन्नुभयो, म पनि छु त्यसमा। अब मलाई चाहिँ त्यस्तो विश्वास लागिरहेको थिएन, किनभने जब उसले आफ्नो खाली गाडीमा हालेर यहाँ छोडेर गइरहेको छ भने उसले भोलि ए समस्या हाम्रो कानमा आएपछि उसले हल गर्छ भन्ने मलाई प्रत्यार थिएन। तर उनी प्रधानमन्त्री थिए भने त्यस्तो मलाई लाग्दैन भने पनि के लाग्छ, उहाँ प्रधानमन्त्रीलाई जे लाग्यो त्यही गर्नुभयो, उहाँले पनि welcome गर्नुभयो होइन। वास्तवमा के भने जानी जानी हामी फस्ने काम गऱ्यौँ। हामीलाई डर के हो भने मैले दिल्लीजीलाई पनि भन्छु, त्यो भारतमा पनि अब भुटानमा त्यसरी गएका नेपाली भाषी छन्, भारतको नर्थ इस्टमा तपाईँ आसाम भन्नुहोस्, मेघालय भन्नुहोस्, नागाल्यान्ड भन्नुहोस्, सबै in the seven sisters of the North East India सबै ठाउँमा धेरै नेपालीहरू छन्। उहिले सेकेन्ड वारभन्दा अगाडिदेखि गएका नेपालीहरू छन्, सेकेन्ड वारमा ती डिमोभ भएर बसेका नेपालीहरू छन्, बस्तीका बस्ती नेपालीहरूको छन्। अब सेकेन्ड वारमा बर्माबाट जापानीहरूको पेलानबाट आएका नेपालीहरू छन्। त भोलि हामीले सजिलै भुटानबाट आउनेहरूलाई सजिलै नागरिकता दियौँ भने भारतले त्यहाँ बस्ने 50-60 लाख या करोडसम्मका नेपालीहरूलाई उखेलिदियो भने हामीले कसरी रिसेटल गर्ने, हामीलाई डर त रह्यो। म as a parliamentarian of that time मेरो पनि चिन्ता यो हो, किनभने भुटानबाट त आए अब 1.25 लाख जति भए सब मिलाउँदा, तर जस्तो नर्थ इस्टमा त कतिको कति धेरै छन्। अब तपाईँ यता जानुहोस्, तपाईँ हाम्रो पूर्व पश्चिमपट्टि धर्मशाला भाग्सुदेखि लिएर काँगडा साँगडामा उहिल्यैदेखि भनौँ न हाम्रो ब्रिटिसहरूले हामीलाई सुगौली सन्धि गर्नुभन्दा अगाडि ती क्षेत्र केही समय नेपाल अन्तर्गत थिए होइन। त्यस बेला लडेर आउने नेपालीहरू ती डिमोभ भएर बस्ने छन्। म आफै धर्मशाला गएको छु, भाग्सु गएको छु, धेरै ठाउँमा मैले त्यस बेलादेखि बस्ने नेपालीहरूलाई पनि भेटेको छु। यहाँ यिनीहरू त्यस्तै गरेर नेपालीहरूलाई क्लिन्जिङ गरेर नेपालमा खेद्यो भने हामीले कसरी उनीहरूलाई यहाँ सेटल गर्ने, त्यो चिन्ताले गर्दा हामीहरूले सजिलै भुटानी जो नेपाली भाषी भुटानीहरूलाई सजिलै नागरिकता दिन नचाहेको होइन। यो राजनीतिक कारणले हो। राजनीतिक कारणले भुटानको राजाले भुटान नेपाली भाषी भुटानीहरूलाई लखेट्यो, राजनीतिक कारणले भारतले आफ्नो ठाउँमा बस्न दिएन, हाम्रोमा पठायो। राजनीतिक कारणले नै भारतले भुटानलाई फिर्ता लान भनेन, त्यसमा जोड दिएन, त्यो नेपालीहरूको यहाँ बसोबास भयो र युएनएचसिआर आउनु पर्यो। हामीले पनि राजनीतिक कारणले नै तत्कालै सबैलाई हामीले नागरिकता दिने आँट गरेनौँ, किनभने त्यसो गर्ने हो भने जुन ढङ्गले नर्थ इस्ट इन्डियामा नेपाली उहिल्यैदेखि सेकेन्ड वारदेखि त्योभन्दा अगाडिदेखि गएका नेपालीहरू छन्, भारतका पनि विभिन्न प्रान्तमा खास गरी उत्तराखण्डमा उत्तर प्रदेशमा जति छन् होइन। मैले त भारतमा धेरै काम पनि गरेँ, त्यहाँ प्रवासी नेपाली भनेको नेपाली नागरिक नेपालीहरू पनि त्यहाँ काम गर्छन् र त्यहीँकै नागरिक बनेका नेपाली भाषी इन्डियन पनि काम गर्छन्। त्यो यस्तो भएकोले यो जटिलताले गर्दा हामीले तत्काल एक्सेप्ट गर्न सकेनौँ होइन। यो हाम्रो देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता र यसको अमन चैन, यसको विकासको पिरले गर्दा हामीले हाम्रै नेपाली भाषीहरूको दुःख दर्द होइन मुटुमाथि ढुङ्गो राखी हामीले सहनु पर्यो। त्यही कारण हामी असंवेदनशील भएर हामीले हाम्रो रगतका बन्धुहरूको दुःखलाई सहेको होइन।
त्यसलाई हामीले तमासा हेरेको होइन, यो राजनीतिक चक्रव्यूहमा घन चक्करमा पऱ्यौँ हामीहरू। अब यस्तो भएपछि होइन, यस्तो हिसाबले त्यो आएको र मैले के भन्छु भने अब यो त धेरै हाम्रो स्वागतजीले भन्नु होला होइन, यो शरणार्थीहरू अब स्टेटलेस मान्छे पनि शरणार्थी हुन्छ, तर स्टेटलेस नभएर कुनै स्टेटमा ऊ अन्याय अत्याचार जीवनको खतरामा पऱ्यो भने पनि शरणार्थीको स्ट्याटस पाउँछ होइन। स्टेट हुँदा हुँदै पनि जस्तो मैले धेरै देखेको छु, यहाँ माओवादीहरूको यहाँ आन्दोलन भइरहेको बेलामा कैयौँ नेपालीहरूले अमेरिका क्यानाडामा गएर हामी माओवादी आन्दोलनबाट पीडित भएर मेरो जीवनको असुरक्षा भएकोले म आश्रय खोज्छु भनेर उनीहरूले नेपालको नागरिक हुँदा हुँदै पनि उनीहरूको जीवनमा थ्रेट छ, खतरा भयो, ज्यान मारिने डर भयो भन्ने नाममा ती मुलुकहरूले आश्रय दिएका पनि छन्। त्यस कारण सबै शरणार्थीहरू चाहिँ स्टेटलेस हुँदैन होइन। यस्तो भनौँ न, जीवनमा थ्रेट भएका मान्छेहरू पनि उनीहरूले पनि आश्रय लिन्छन्, शरणार्थी हुन्छन् होइन। त्यही कारण तर भुटानको कुरा बेग्लै हो, उहाँहरूलाई स्टेटलेस नै बनाइयो। यो कुरा ठिकै हो, उहाँहरू अरू कारण हुन त्यहाँको राज्यको कारणले, नेपालले अघि भनेको कारणले नागरिकता दिन सकेन, भारतले आफ्नो स्वार्थले गर्दा फिर्ता हुन जोड दिएन। त्यही कारण उहाँहरूको स्थितिमा थर्ड कन्ट्री रिसेटलमेन्ट चाहिँ प्रभावी बन्यो। अब अहिले आएर मलाई के लाग्छ भने अहिले थोरै छन्, यति थोरैलाई त नेपालले लिए हुन्छ, हामीले बोर्डर रेगुलेट गरौँ। अब ठिक छ, रोहिङ्गासँग हाम्रो बोर्डर जोडिएको छैन, त्यस कारण रोहिङ्गाको पीडा भोग्ने हो भने बङ्गलादेशले हेर्ने हो, भारतले हेर्ने हो, हामीले हेर्ने होइन, हामीसँग जोडिएको छैन। त अरू धेरै विभिन्न मुलुकका कश्मीरबाट आइरहेका, अरू सुडानबाट पनि मान्छे आइरहेका छन् होइन। एक दुई दिन आएर ट्रान्जिटको रूपमा आएर उनीहरू फिर्ता आउने एउटा कुरा हो, उनीहरूलाई हामीले एसाइलम दिइरहनु पर्ने कुरा होइन। अब सिमाना जोडिएको हुनाले तिब्बतमा 1959मा जुन त्यहाँ दलाई लामाले पहिले म चिनकै प्रान्त हो तिब्बत, म कुनै गद्दारी गर्दिनँ, म देशद्रोह गर्दिनँ भनेर उनी त चिनको अप्पर हाउसको त मेम्बरै हुन् दलाई लामा, यो आठौँ दलाई लामा। उनले गएर त्यहाँको राष्ट्रपतिभन्दा पनि ठुलो माओ सेदुङलाई भेटे, उनले चाउ एनलाई प्रधानमन्त्रीलाई भेटे, लिसाउसीसँग भेट गरे। उनीहरूको भेटवार्ता त हामीले पढेका हौँ, अहिले पनि त्यो रेकर्ड छन् होइन। त उनले ती आठौँ दलाई लामा जो अहिले धर्मशाला भागसुमा चाहिँ एउटा निर्वासित सरकार खोलेर बसेका छन्, उनीले आफ्नो देशप्रति बिट्रे गरे, बेमानी गरे उनले होइन। र उनले चिनप्रति बेमानी गरेर भाग्ने क्रममा सिआइएको मद्दतमा तिब्बतमा 1959को मार्चमा केन्द्रीय सरकारसँग उनीहरूले बिट्रे गरेर केही उनका तिब्बतका केही सुरक्षा सैनिकहरूलाई लिएर उनी पूर्वपट्टि भाग्दै यिनी अरुणाञ्चलमा आए। यिनी जन्मेको ठाउँ तवाङ भन्ने ठाउँ हो, यो अरुणाञ्चलको पूर्व भागमा पर्छ। तवाङ चाहिँ तिब्बत र नर्थ इस्ट इन्डियाको सिमानामा पर्छ। त्यहाँबाट चाहिँ 12 महिना आइजाइ गर्न सकिन्छ, त्यो एकदम सजिलो ठाउँ हो। र उनी त्यतैतिरबाट कालिम्पोङ हुँदै आएर पछि भारत सरकारले उनीहरूलाई शरणार्थी बनाएर निर्वासित सरकार बनाएर दिएको छ। अब उनीहरू अब हाम्रो सिमाना जोडिएको हुनाले अब उनीहरू भागेर आउँदा यहाँ पनि आउने भएकोले हामीले राजनीतिक कारणले होइन, बिल्कुल ह्युमानिटेरियन ग्राउन्डमा, मानवीयताको ग्राउन्डमा उनीहरूलाई यहाँ बस्ने, कुनै राजनीतिक गतिविधि गर्नु नगरिकन बस्ने। अब उनीहरूको राजनीतिक विचार छ, कोही कम्युनिस्ट पक्षधर होलान्, कोही कम्युनिस्ट विरोधी होलान्, कोही चिन पक्षधर होलान्, कोही चिन विरोधी होलान्, तर तिनीहरूले आफ्नो कुरा गर्न पाउँदैन। किनभने हामीले देखेका छौँ उहिलेदेखि त तिब्बत चिनसँग त हाम्रो त उहिलेदेखिको सम्बन्ध हो होइन। तिब्बत चाहिँ चिनकै अभिन्न अङ्ग हो। अब पेकिङको सरकार कमजोर भएको बेलामा तिब्बतको सरकारले अलिक बढी अधिकार प्रयोग गर्थ्यो। अब त्यहाँको सरकार बलियो भएको बेलामा यहाँ जे भन्नु त्यही मान्थ्यो होइन। किनभने यो त हामीलाई सबै थाहा छ, नेपाल र तिब्बतको लडाइँ गर्दा पनि त्यसलाई समाधान गर्नु त चिनिया फौज नै आएर समाधान गरेको हो। चिनिया फौजसँग नै हामीले तिब्बत राखेर सन्धि गरेको हुनाले हामीलाई थाहा छ कि तिब्बत चाहिँ चिनकै अङ्ग हो। यो भइ भइ हामीहरूले अब त्यो दलाई लामाहरूले हामी अलग्गै छुट्याउँछौँ भन्ने कुरालाई हामीले साथ दिनु त हाम्रो छिमेकीको धर्म पनि भएन होइन, र हाम्रो निम्ति पनि अनुकूल पनि भएन, दुइटै कुरा भएन। त्यही कारण हामी चाहिँ उनीहरूलाई त्यो मानवीयताको आधारमा शरणार्थी दिएका छौँ। तर पश्चिमाहरूले उनीहरूलाई प्रयोग गरेर, दलाई लामालाई प्रयोग गरेर उनीसँग आएका खाम क्षेत्रका तिब्बतीहरू, जसलाई खम्बा भनिन्छ, खम्पा भनिन्छ, खाम क्षेत्र भएकोले खम्बा भनिएको, त्यो धेरै उनीसँग आउने उनीहरूलाई उनीहरूले विद्रोही बागी बनाए र नेपाललाई मा टेकेर त्यहाँ गतिविधि गर्ने भए पनि भारतले धर्मशालामा उनीहरूको निर्वासित सरकारको हेडक्वार्टर त्यहाँ छ। अहिले दलाई लामा नै त्यसको प्रमुख त छैनन्, तर उनी नै त्यसको संरक्षक हुन्, उनीहरूले नै त्यसलाई चलाइराखेका छन्। त्यस्तो हुनाले त्यहाँका शरणार्थी छन्, उनीहरूलाई पनि हामीले मानवीयताको आधारमा गरेको हो र उनीहरूलाई वास्तवमा हामीले यहाँ राजनीतिक गतिविधि गर्न हामीले दिनु हुँदैन। मानवीय आधारमा दिएको त्यही कुरामा रहन्छन् र उनीहरूको बिचमा कसरी चीन सरकार र ती भनौँ न ती भाग्नेहरूका नेताहरूको बिचमा हैन कसरी सम्झौता सुलभ भएर फिर्ता हुन्छन्, फिर्ता हुन् भन्ने हाम्रो चाहना हो। हामीले उनीहरूलाई फिर्ता हुनको लागि हैन यदि हिजो भनौँ तिब्बती खम्पाहरू फिर्ता हुन चाहन्छन् भने हामी नेपाल सरकारले फेसिलिटेट गर्न सक्छ हैन, आदि इत्यादि। अब पहिले 31 सालमा उनीहरूले अमेरिकाको सहयोगमा ठुलो विद्रोह गर्न खोज्दा अब नेपाल सरकारले चीनको अनुरोधमा उनीहरूलाई निशस्त्र गर्यो। त्यसबेला खम्पाहरूको नायिके वाङदी भन्ने थिए, उनी भाग्दा भाग्दै पश्चिम नेपालमा उनी इन्काउन्टरमा मारिए। अब धेरै समातिए, निशस्त्र गरिए, धेरै हतियार अहिले पनि हामी छाउनीमा जाउँ उनीहरूबाट खोसिएका अमेरिकन हतियार अहिले पनि हामी हेर्न पाउँछौँ। त यस्तो स्थिति हो। अहिले पनि उनीहरू अर्को चरण त्यो खम्पा विद्रोहको अर्को संस्करण गर्नको निम्ति एमसिसी यहाँ आइरहेको छ होइन, मैले त्यतापट्टि गइनँ। किन हाम्रोमा यी यो तिब्बती शरणार्थीलाई त्यस आधारमा हामीले लिए पनि उनीहरूको रिपाट्रिएसनको निम्ति हामीले भूमिका खेल्ने हो, उनीहरूलाई राजनीतिक गतिविधि गर्न दिने होइन। उनीहरूको मानवीय हिसाबले उनीहरूलाई गर्ने कामहरू हामीले गरिरहेका छौँ। अब रह्यो के भने अरू बाहिर मुलुकबाट जे जति सिमाना नजोडिएका ठाउँबाट आएका छन् उनीहरूलाई हामीले नेपालमा उनीहरूलाई शरण दिने नीति लिनु हुँदैन। एक दुई दिन आएर कहीँ जाने केही कुरा गर्ने बेग्लै कुरा हो, तर हामीले उनीहरूलाई शरणार्थीको स्ट्याटसमा न रोहिङ्गालाई, न सुडानिजहरूलाई, न हामीले कश्मिरीहरूलाई राख्नुहुन्छ, हामी त्यो नराखौँ होइन, हाम्रो नीति यस्तो हो। त यति गरे पनि अब 1 लाखभन्दा बढी त बाहिर गए। अब बाहिर जाने इच्छा नगर्ने, नसक्ने, नचाहनेहरू 5-7 हजार छन्। यतिलाई यहीँ हामीले एकीकृत गरे पनि हुने हो होइन। जबकि यति धेरै मान्छेहरू आइरहेका छन्। हामीले, म तपाईँलाई भनौँ, अघि पनि सुरुमा मैले भनेको थिएँ, जब चाहिँ तराई थियो औलो मुलुक, जङ्गलै जङ्गल थियो, औलो लाग्थ्यो। पछि अब त्यहाँ चाहिँ जब नेपालको सरकारले आफ्ना भारदारहरूलाई, आफ्ना सेना नायकहरूलाई, आफ्ना अफिसरहरूलाई चाहिँ पैसा तलब नदिएर जमिन दिएर खानीको रूपमा जमिन दिने काम थियो गर्नु। अब विभिन्न नागरिकहरूले खानकीको रूपमा, तलबको रूपमा जग्गा पाएपछि जग्गा आफैले त केही दिँदैन, त्यसमा त कल्टिभेसन गर्नु पर्यो। त्यो गर्न त्यहाँ पपुलेसन थिएन। उहिले जनक राजाको पालामा भएका पपुलेसन जङ्गलात मुलुक भएकोले त्यस बेला कल्टिभेसन गर्नुको निम्ति जसले त्यहाँ चाहिँ जिराए त्यो चाहिँ जिम्मेदारी पाएका थिए, बकस पाएका थिए, उनीहरूले बिहारबाट, बङ्गालबाट, युपीबाट शिक्षक पनि बोलाए, अहेब पनि बोलाए, कम्पाउन्डर पनि बोलाए, काम गर्ने मान्छे पनि बोलाए। र उनीहरूले यहाँ जस्तो अहिले गल्फ कन्ट्रीमा नेपालका मान्छेहरू काम गरेर पैसा यता रेमिटेन्स पठाए जस्तै भारतबाट आउने मान्छेले पनि त्यस्तै गर्थे, यहाँ काम गर्थे, रेमिटेन्स उतै पठाउँथे, अनि उनीहरूको मूल घर उतै हो, यहाँ काम गर्नको निम्ति आएका हुन्। त तीमध्ये कतिपय चाहिँ बस्दा बस्दा यतै बस्ने भए। अब त्यस्ता मान्छेहरूको आफ्नो कर्म पनि यहाँ भएकोले त्यसरी आउने, भारतबाट आउने, बिहार, बङ्गाल, युपीबाट आउने, लामो 2-3 पृष्ठ अगाडि आउने मान्छेले यहाँको नागरिकता क्लेम गर्नु अस्वाभाविक होइन, गरेर दिनु पनि पर्थ्यो, दियौँ पनि। तर के यहाँ त के छ भने हामीले बोर्डर रेगुलेट नगरेकोले अब जस्तो भनौँ प्रत्येक दिन अहिले मैले बोलिरहेको बेलामा पनि कोही न कोही इन्डियन पसिसकेको होला नेपालमा, उनीहरूको कुनै लेखाजोखा छैन। र उसले 2-4 वर्ष बसेपछि कागज मिलाउँछ, के के गर्छ। म उसले यहाँ 20 वर्ष अगाडिदेखि थिएँ, 30 वर्षदेखि अगाडि थिएँ, मेरा पिता पुर्खा थिए, भन्छ नागरिकताको क्लेम गर्छ। तराईमा कहिले पनि नागरिकताको समस्या हल भएको छैन यही कारण। त्यस कारण यो कुरालाई रोकौँ होइन। यो ठिक छ, हामीले भुटानमा जाने नेपालीहरू त नेपालबाटै गएका हुन् र उनीहरू त्यहाँ आपद पर्दा धेरै बाहिर गयो भने यति 6-7 हजारलाई हामीले यहाँ एकीकृत गर्नु कुनै ठुलो कुरा होइन, किनभने यी त यहाँबाटै गएका हुन् नि। तर भारतबाट जुन मानिसहरू तराईमा भारतबाट थपिरहेका छन् उनीहरू नेपालबाट गएका मान्छे होइनन् नि। होला नि यहाँ बसेका कसैका मावली खलक होलान्, कसै ससुराली होलान्, कसैका केही होलान्, तर उनीहरू ओरिजिनल्ली नेपालबाट भारतमा गएर फेरि आउन खोज्ने मान्छे त होइन। त्यस कारण उनीहरूलाई लिने हामीले लिनुपर्ने कुनै आवश्यकता छैन। हामीले बोर्डर टाइट गर्नुपर्छ, बोर्डर रेगुलेट गर्नुपर्छ।
र यति मात्रै होइन, अहिले जुन ढङ्गले 46 यो 63 सालमा यो माओवादी आन्दोलनपछि सबभन्दा पहिलो कुरा के गरियो भने नेपालमा नागरिकता दिने मिति यता ओह्र सारियो। 2019 सालको चैत मसान्तसम्ममा नेपालमा जन्मेर हुर्किनेले वंशजको नागरिकता पाउँथ्यो। 46 साल 63 सालको परिवर्तनपछि परिवर्तन वैशाख 10 गते भयो। कार्तिकमै के सम्झौता गरे सात दलका मुख्य नेताहरू, हुन त हामी वाममोर्चाको तर्फबाट हामी पनि सात दलमा थियौँ, तर हामीलाई उनीहरूले पुछ्दै पनि पुछेनन्। त्यहाँका काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, एमाले, पछि माओवादी अनि मधेस केन्द्रित दलका नेताहरू गएर उनीहरूले के गर्यो भने अब 2046 सालको चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्ने विदेशीहरू भन्नाले मूलत 99% इन्डियनहरूले नेपालको जन्मसिद्ध नागरिकता पाउने भनेर ल्यायो। 1950 अहिले इन्डियामा के छ, 1950 भन्दा अगाडि भारतमा बसोबास गर्ने नेपालीले मात्रै भारतको नागरिकता क्लेम गर्न सक्छ। अहिले यहाँ चाहिँ के भयो, यो 46 साल चैत मसान्त भनेको 1990 को अप्रिल 14 तारिक पर्छ। अरू भारतबाट चाहिँ 1990 को 14 तारिकमा भित्र नेपालमा आएर यहाँ जन्मेर यहीँ बसोबास गर्ने इन्डियनहरूले जन्मसिद्ध नागरिकता पाउने भनिदियो। नेपाली मूलको चाहे शेर्पा होस्, चाहे हाम्रो मधेसी हुन्, चाहे हाम्रो नेवार होस्, चाहे कोही खस होस्, उनीहरूलाई चाहिँ नेपाल भारतमा नागरिकता माग्नु हो भने त्यो 1950 अगाडि नै भारतमा बसेको प्रमाणपत्र देखाउनु पर्छ। जबकि यहाँ 1990 भन्दा अगाडि बसेको प्रमाणपत्र देखायो भने त 50 र 90 भन्दा 40 वर्ष यता आयो। त्यस बेला हुन त हामी पनि सात दलभित्र पर्छौँ, तर हामीलाई कुनै अर्थ राखेन। काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दलहरूले भारतीयहरूसँग कुरा गरेर उनीहरूले भारतले आफ्नो कट अफ इयर बढाएकै छैन, 50 को 50 छ। हाम्रो कट अफ इयर बढाएर 1990 को अप्रिल 14 तारिक बनाइयो। यदि त्यो बराबर गरेको भए पनि त ल ठिक छ, यो चाहिँ पारस्परिकता भएछ भन्ने कुरा हुन्थ्यो नि त, त्यस्तो पनि त भएन नि। त्यसो गरेर चाहिँ पहिले चाहिँ अब यो संविधान पहिलेको 47 सालको संविधानलाई संशोधन गरेर 46 सालको चैत मसान्तभित्र नेपालमा आउने विदेशीहरूले जन्मसिद्ध नागरिकता पाउने गरी संविधानलाई त्यो पुरानोलाई सस्पेन्ड गरियो, नयाँ संशोधन गरियो, कानुन बनाइयो र उनीहरूलाई नागरिकता दियो। त्यसरी नागरिकता दिँदा 2046 सालको चैत मसान्तभित्र यहाँ आएर यहीँ जन्मेर यहीँ नियमित रूपले बसोबास गर्नेले पाए भने त, पाएको भए त हामीले के भने त्यो सम्झौता अनुसार त्यो जुन असमान सम्झौता हो, एकपक्षीय सम्झौता हो, त्यस अनुसार पनि भएको भन्न सकिन्थ्यो। तर त्यसो नभएर 46 साल चैत मसान्तभन्दा पछि आउनेहरूले पनि त्योभन्दा अगाडि आएको देखाएर उनीहरूले जन्मसिद्ध नागरिकता लिएका हजारौँ मान्छे नेपालमा छन्। त्यति मात्रै होइन, नेपालको सिमाना पर्ने भारतको बिहार, बङ्गाल, युपीका सिमानामा रहेका मानिसहरूले अहिले उतै बस्छ, तर उनीहरूले यहाँ तिनजनाको सिफारिसमा त्यस्तो नागरिकता पाउने हुनाले तिनजना मान्छेलाई घुस खुवाएर उनीहरूले 46 साल चैत मसान्तभन्दा अगाडि जन्मेको कागज रिकमेन्डेसन गरेर उनीहरूले नागरिकता लिएका छन्। अहिले उतै पनि बसेका छन्। भारतको नागरिकता पनि होल्ड गर्छन्, नेपालको नागरिकता पनि होल्ड गर्छन्। र यस अनि अहिले के भएको छ भने अहिले जुन संविधान अहिले नागरिकता ऐन संशोधनको ठुलो मुद्दा के हो भने त्यसरी जो 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्नेले एकतर्फी रूपले त पाए त पाए, ल त्यसलाई मान्य हो भने पनि त्यसरी त्यसभन्दा बाहिर पाउनेहरू पनि छन्। 46 साल चैत मसान्तभन्दा पछि आएर पनि कृत्य कागज गरेर पाउने पनि हजारौँ छन्। र भारतको बिहार, बङ्गाल, युपीका सीमावर्ती जिल्लाहरूमा यहाँ नेपालकी नागरिकता मिल्ती है भनेर बोर्ड टाँगेर पैसा लिएर नागरिकता पाउनेहरू पनि हजारौँ मान्छेहरू छन्। अहिले चुनावको टाइममा त्यहाँका एमपीहरू, त्यहाँको विधायकहरूको मुद्दामा पनि भन्छन् यो नेपाली नागरिकता पाउनेहरूले हामीलाई हैरान गरे भनेर लोकल पेपरले छापिरहेको पनि हामी पढ्न सक्छौँ। त्यस्ता मान्छेहरूलाई खारेज नगरिकन यी जन्मसिद्ध नागरिकता पाउनेका छोराछोरीलाई वंशजको नागरिकता दिने जुन उपक्रम चलिरहेको छ, यसले हाम्रो त लाखौँको सङ्ख्यामा इन्डियनहरू नेपालका नागरिक हुने भए यो कुरालाई पनि यो सरकार रोकिरहेको छैन। हाम्रो मुद्दा के हो भने ल ठिक छ, 46 साल चैत मसान्त भित्र जन्मिनलाई हामीले एकतर्फी रूपले दिउँ। भारतले पनि यो भारतमा 46 सालको चैत मसान्तभित्र जन्मेर ती बस्ने नेपाली मूलको शेर्पाले, नेवारले, मधेसीहरूले अथवा खसहरूले नागरिकता खोजे दिनुपर्छ भनेर हामी कुरो उठाइरहौँ होइन। तर जसले यहाँ गलत ढङ्गले लिएका छन् त्यो हिजोको एकतर्फी सम्झौता विपरीत त्यसलाई हामी खारेज गरौँ। त्यसरी नागरिकता लिने 10, 20, 30, 40, 50 हजार कति छन् तिनीहरूलाई खारेज गरौँ, उनीहरूका सन्तानलाई नागरिकता नदिउँ। यसो गर्ने हो भने त हामीले यी 7000लाई हामीले एसिमुलेट गर्न हामीलाई के को आवश्यकता लाग्यो? त्यही कारण हामी हाम्रो नागरिकलाई प्रोटेक्ट नगर्ने, होइन, हाम्रो नागरिकलाई हामीले प्रोटेक्ट नगर्ने र मैले यस्तो भएकोले मैले यसलाई टुङ्गाएँ। त्यसकारण हामी यदि बोर्डरलाई हामीले रेगुलेट गर्छौँ र हिजो गलत ढङ्गले जन्मसिद्ध नागरिकता लिनको निम्ति उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाउँछौँ र त्यसलाई छानबिन गरेर जन्मसिद्ध नागरिकता चाहिँ मापदण्ड बाहिर गएर लिनेहरूलाई चिनेर त्यसलाई खारेज गरिदिन्छौँ। मलाई लाग्छ त्यो 10, 20, 30 हजारभन्दा बढी होला। त्यो गरौँ र अरू विदेशी जो हाम्रो सिमाना नजोडिएका छन् उनीहरूलाई शरणार्थीको स्ट्याटस दिएर नेपालमा नराखौँ। हामीलाई 6000 नेपाली मूलका भुटानीहरूलाई ठाउँ दिन किन सक्दैन? सक्छौँ, होइन? त्यसकारण यो काम गर्नु पर्यो, यसरी हल गरौँ र यसरी बोर्डर रेगुलेट गरौँ। अब दोस्रो कुरामा जहाँसम्म छ, एउटा कुरा के भने हाम्रो यो बाहिर गएको नेपालबाट गएका नेपालीहरूले एनआरएनको सङ्गठन बनाएका छन्, त्यसलाई हेरेर यो एनआरएनको ऐन बनेको छ। त्यसमा पनि अब मैले उहाँले धेरै कुरा हाम्रो स्वागतजीले भन्नुहोला, नेपाली भाषीहरू विदेशमा बस्ने नेपाली भाषीहरू विदेशको नागरिकता लिइसकेकाहरूलाई एनआरएनमा जोइन गर्ने अधिकार होला, होइन? अब भुटानबाट नेपाली भाषी भुटानीहरू अथवा भुटानबाट जानेहरूले पनि त्यस्तै ट्रिटमेन्ट गरियोस् भनेर हामीलाई पनि त्यस्तै व्यवहार गरियोस्, हामीलाई पनि त्यो एनआरएनमा जान पाऊँ, एनआरएनले पाएको जुन सुविधा छ त्यो पाऊँ भन्ने उहाँहरूको एउटा माग छ। मलाई के लाग्छ भने यो माग नाजायज होइन, मलाई लाग्छ जायजै हो, तर केही कम्प्लिकेसन, केही कानुनी समस्याहरू पनि छन्, त्यसलाई हल गर्दै जानुपर्छ, यसले समय लिन सक्ला। किन मलाई के लाग्छ भने जस्तो भनौँ, अब हाम्रो भुटानबाट नेपाली भाषीहरू जानुभयो 1 लाखभन्दा बढी कि भयो, त्योभन्दा अरू पनि भनौँ। अब जस्तो भने नेपाली भाषीहरू बर्मामा छन्, थाइल्यान्डमा छन्, अरू विभिन्न भारतको पनि विभिन्न ठाउँमा छन्, त्यहाँबाट पनि गएका होलान्, कति गएका छन् मलाई थाहा छैन, तर गएका हुन सक्छन्, सिद्धान्त त गएका हुन सक्लान्, उनीहरू पनि नेपाली भाषी नै त हुन्। अब के भने उनीहरू चाहिँ डिफरेन्ट मुलुकका नागरिक भएर गएका छन्। भुटानी नेपाली भाषी भुटानबाट जानेहरू चाहिँ उनीहरू नागरिकताबाट वञ्चित भएर गएका छन्। उनीहरू जाँदा इमिडिएटली उनीहरूसँग नागरिकता थिएन, उनीहरू चाहिँ स्टेटलेस जस्ता थिए। किन भुटानले पनि नागरिक मानेन, नेपालले पनि नागरिक मानेको थिएन, यद्यपि ट्राभल डकुमेन्ट नेपालले बनाएको हो, होइन? त यस्तो स्थितिमा यो अलिकति विशिष्ट स्थिति हो। त यस्तो स्थितिमा अब यो एनआरएनहरूको माग र इन्ट्रेस्टहरू र यो यस्तो एनआरएनको माग र इन्ट्रेस्टमा केही भिन्नताहरू पनि हुनु स्वाभाविक हो, अस्वाभाविक होइन। जस्तो भुटानबाट जाने नेपालीहरूले, नेपाली भाषीहरूले ठिक छ नेपाल पितृभूमि पुर्खाभूमि भनेर यहाँ यसलाई माया गर्नु र यहाँ विकास निर्माणमा लगानी गर्ने पनि एउटा कुरा हो, तर उहाँहरूको इमिडिएट पितृहरू भुटान भएकोले भुटानलाई हेर्ने पनि उहाँहरूको इन्ट्रेस्ट हुनसक्छ, त्यो पनि कुनै नाजायज होइन। त्यस्तै थाइल्यान्डबाट जाने, बर्माबाट जानेको पनि यस्तै कुरा हुनसक्छ। पितृभूमि नेपाल भयो, इमिडिएट भूमि भनौँ न आफ्नो मुलुक भएकोले तिनीहरूको दुईवटा इन्ट्रेस्ट हुनसक्छ आफ्नो पुरानो थलोको विषयमा। अब एनआरएन भनेर जो नेपालबाटै गएर नेपालकै नागरिक गए र उहाँको नागरिकता लिएर बसेका छन्, उनीहरूले त उनीहरूको माग धेरै अप्ठ्यारो माग ल्याइरहेका छन्, कतिपयले सपोर्ट गर्छन्। मैले चाहिँ त्यसलाई सुनि मात्रै रहेको छु, मैले डिसाइड गरिरहेको छैन। जस्तो उहाँहरूले चाहिँ एकचोटिको नेपाली नागरिक सदाको नेपाली नागरिक हो र अमेरिका, ब्रिटेन, फ्रान्स जहाँ बसे पनि ऊ त्यहाँको नागरिक भए पनि हामी एकचोटि नागरिक थियौँ, अहिले पनि हामीलाई नागरिक सरहको ट्रिट गरियोस्, एकचोटिको नेपाली सधैँको नेपाली भन्ने स्वरमा उहाँहरूले नागरिकता नै क्लेम गरेको कुरा छ, होइन? अब यस्तो क्लेम अघि नै भन्नुभयो हाम्रो हरिजीले, भुटानबाट जाने नेपालीहरूले क्लेम गरेका छैनन्, यस्तो उनीहरूले चाहिँ क्लेम गरिरहेका छन्। यद्यपि त्यो क्लेमको बारेमा के गर्ने हो त्यो विशद डिस्कसनको आवश्यकता छ। त्यसले हामीलाई के कस्ता समस्याहरू ल्याउला, के कस्ता अनुकूलता ल्याउला, त्यो राम्रो छलफल नगरिकन यतिकै हुइममा गएर यस अथवा नो भन्न मिल्दैन, होइन? त्यसको इम्प्लिकेसन के पर्न सक्छ भोलि स्टेटमाथि, त्यो कुरा हेरौँ। तर उनीहरूको स्ट्यान्डिङ माग त्यो छ। यदि दुइटै ठाउँबाट जाने, भुटानबाट जाने, थाइल्यान्डबाट जाने, बर्माबाट जाने विदेशका नागरिक भइसकेका नेपालीहरू र नेपालबाट गएर एनआरएन हुने नेपालीको बिचमा यो इन्ट्रेस्टको क्ल्यास गर्छ। उनीहरूले चाहिँ अब एकचोटिको नेपाली सधैँको नेपाली भनेर माग गरिरहेका छन्। उहाँले त अघि भन्यो हामी नागरिकता माग्दै माग्दैनौँ भन्नु, ठिक छ, यो राम्रो कुरा हो, उहाँले भन्नु अस्वाभाविक होइन, स्वाभाविक हो। त उनीहरूले चाहिँ नागरिकतै मागिरहेका छन्।